यतिका वर्षसम्म लथालिङ्ग, भताभुङ्ग र भ्रष्टाचारले थलथलिएर बसेको देशमा कुनै नयाँ व्यक्ति सत्तामा पुगेर 100 दिनभित्रै कायापलट किन नगरेको भनेर प्रश्न सोध्नु सायद ठिक नहोला। किनकि यो 100 दिन त प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई देश चलाउने सिस्टम के रहेछ भनेर बुझ्नै समय लाग्यो होला। अझ कतिले त अझसम्म राम्रोसँग बुझिसकेको पनि छैन होला। त्यसैले 100 दिनमा सरकारले यो गरेन वा त्यो किन गरेन भन्ने मेरो व्यक्तिगत रूपमा खासै गुनासो छैन। जति गर्यो ठिकै छ, अबको वर्षहरूमा गर्ला नि भन्ने आशा र अपेक्षा छ। तर यो 100 दिनको कार्यकालमा बालेन सरकारसँग मेरो एउटै गुनासो छ, त्यो हो भदौ 23 मा भएको जेनजी आन्दोलनलाई न्याय दिलाउन किन नसकेको वा किन नखोजेको। प्रहरी, सीआईबी, सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि सिङ्गो देशको सिस्टम आफ्नो हातमा हुँदा पनि भदौ 23 गते स्कुले ड्रेसमा राज्यको तातो गोली खाएका ती तमाम जेनजी सहित दोषीहरू विरुद्ध मुद्दा दर्ता गर्न किन नसकेको? पहिले पो सर्वोच्च अदालतमा पुरानो दलको मान्छे छ र अदालतमा मुद्दा गए पनि उन्मुक्ति दिइहाल्छ भन्ने भाष्य थियो। तर अहिले त सर्वोच्च अदालतका प्रधान न्यायाधीश रासोपा सरकारले रोलकम मिचेर बनाएका व्यक्ति छन्। भनेपछि सय सय दिन बित्दासम्म पनि भदौ 23 को मुद्दा अदालतमा लान यो सरकारले किन नसकेको? आजको दिनमा पनि फेसबुकको भित्ताहरूमा कमेन्ट गर्दै भदौ 23 मा विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिनेहरू भनेर ओली र रमेश लेखकलाई दोष दिनेहरू लाखौंको सङ्ख्यामा छन्। फेसबुकमा मात्रै होइन, अहिले सांसददेखि मन्त्री भएका अधिकांश व्यक्तिहरू यही इमोसनलाई लिएर आज सत्तामा पुगेको छ। अब भनेपछि सधैँ यसरी नै सञ्जालमा दोष मात्रै लगाइराख्ने कि उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरेर आवश्यक प्रमाण जुटाएर कानुन अनुसार सजाय पनि दिलाउने हो? बालेन सरकारसँग यो पछिल्लो 100 दिनभित्रमा मेरो असन्तुष्टि भनेको केवल यही एउटा हो। भोलि अदालतमा पुगेपछि ओली, रमेश लेखकहरू दोषी होलान् या नहोलान् त्यो अर्को पाटो छ, त्यो अदालतले गर्ने पाटो हो, प्रमाण के के पुर्याउन सक्छ सक्दैन। तर अचम्म त के छ भने चैत 14 गते पक्राउ परेका ओली र लेखक विरुद्ध यो सरकारले 100 दिन बितिसक्दासम्म पनि अदालतमा मुद्दा दर्तासम्म गर्न सकेको छैन। भनेपछि अब आम जनताले के बुझ्ने? न त भदौ 23 मा गोली चलाउने कुनै सुरक्षाकर्मीमाथि अनुसन्धान थालिएको छ, न त गोली चलाउने आदेश दिनेमाथि नै कारवाही गरिएको छ। अनि यसरी ती तमाम जेनजी शहीदको आत्माले कसरी न्याय पाउलान् त? यति मात्रै होइन, जेनजी शहीदको लागि बनाउने भनिएको पार्क समेत अस्तव्यस्त भएर बसेको छ। ललितपुरको सातदोबाडा स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरभित्र निर्माण सुरु गरेको स्मारक केही समय अघि काम थालिए पनि अहिले निर्माण स्थल सुनसान बनेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा ज्यान गुमाएका 45 जना मध्ये 42 जना जेनजी शहीदको शालिग स्थापना गर्ने योजना सहित स्मारक निर्माण अघि बढाइएको थियो। आन्दोलनको इतिहासलाई पुस्तान्तरण गर्ने र शहीदहरूको योगदानलाई स्थायी रूपमा स्मरणीय बनाउने उद्देश्यले परियोजना सुरु गरिए पनि हाल त्यो पार्क यत्तिकै अस्तव्यस्त बनेर बसिरहेको छ। भनेपछि जुन जगमा रासोपाले चुनाव जित्यो, बालेन प्रधानमन्त्री बने, आज त्यही जगलाई यसरी बिर्सन पाइन्छ? ती तमाम जेनजी शहीदका परिवारहरू आजको दिनमा कुन हालतमा होलान्? आन्दोलनमा गएर गोलीको छर्रा लागेर घाइते र अपाङ्ग भएका बाँकी जेनजीहरूको अवस्था के छ त्यो कसैलाई मतलब छैन। त्यही जेनजीको कारण योभन्दा अगाडि देश र जनताको लागि सिन्को समेत नभाँचेकाहरू आज सांसद भएका छन्, मन्त्री भएका छन्, सत्तामा पुगेको छन्। आज सत्तामा पुगेकाहरूको दाई, बहिनी, ठुलो बाउ, सानो बाउ राज्यको शक्तिशाली पदमा राजनीतिक नियुक्ति खाइरहेका छन्। तर जसले यो आन्दोलन गर्यो, जसले गोली खाए अनि आफ्नो रगत बगाए, उनीहरूको अत्तो पत्तो छैन। अझ हुँदाहुँदै भदौ 23 मा आन्दोलनमा पुगेर घाइते भएकाहरू बैशाखी टेकेर बैशाखीको सहाराले माइती घरमा आएर सरकारलाई खबरदारी गर्दै गर्दा फेसबुकका कमेन्टहरूमा पार्टीका अन्धभक्तहरूले उल्टै ती घाइते जेनजीहरूलाई गाली गरेको देख्छु। भयो त अब। त्यसैले सरकार ती तमाम जेनजीहरूलाई न्याय दे। भदौ 23 मा अन्धाधुन्द गोली चलाउने प्रहरी र आदेश दिने शासक विरुद्ध कति पनि ढिला नगरिकन अदालतमा मुद्दा दायर गर। भदौ 24 को लागि त्यो सरकारले केही गर्न सक्दैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। यति गर्न नसके पनि कमसेकम भदौ 23 को चाहिँ यो सरकारले पार लगाउनै पर्छ। नत्र भने जसरी 52-53 मा सुरु भएको 10 वर्ष जनआन्दोलनमा योगदान दिने शहीदहरूको कदर गर्न नसक्दा नेकपा माओवादीको आज जुन हालत भएको छ, भोलिको दिनमा त्यही हालत यो सरकार र यो पार्टीको पनि नहोला भन्न सकिन्न। त्यसकारणले सरकारसँग फेरि पनि हाम्रो अनुरोध छ, भदौ 23 मा जो जो दोषी छन् तिनीहरूमाथि छानबिन गर, छानबिन गरेर तिनीहरूको मुद्दा अदालतमा दायर गर।